ग्रामीण रोजगारी सुनिश्चित गर्न विकसित भारत रोजगार ग्यारेन्टी बिल 2025 संसदबाट पारित। नयाँ विधेयक मार्फत हाल लागू रहेको एमजीएनआरईजीए योजना प्रतिस्थापन गर्ने उद्देश्य लिइएको छ भने ग्रामीण क्षेत्रमा रोजगारी दिने दिनको अवधि 100 दिनबाट बढाएर 125 दिनसम्म पुर्याउने प्रस्ताव गरिएको छ। यस कदमले देशभरका लाखौं ग्रामीण परिवारहरूलाई दीर्घकालीन रोजगारी सुरक्षा प्रदान गर्ने अपेक्षा गरिएको छ। कर्मश्री योजना अब महात्मा गान्धीको नाममा, ममता ब्यानर्जीको घोषणा। राज्य सरकारका अनुसार यो कदम महात्मा गान्धीको श्रम, आत्मनिर्भरता र गरिबी निवारण सम्बन्धी दर्शनलाई सम्मान गर्ने उद्देश्यले चालिएको हो। ग्रामीण तथा शहरी क्षेत्रका बेरोजगार र न्यून आय भएका नागरिकहरूलाई रोजगारी उपलब्ध गराउने लक्ष्यसहित सञ्चालन हुँदै आएको कर्मश्री योजना अब नयाँ नाम र पहिचानसहित अघि बढ्नेछ। 313 शिक्षक नियुक्ति खारेजी विरुद्ध पहाडमा आन्दोलन। संगठनले शिक्षक नियुक्ति सम्बन्धी विवादका कारण पहाडमा सल्किएको असन्तोषलाई बेवास्ता गरे प्रतिवादको आगो निभाउन दमकल समेत अपर्याप्त हुन सक्ने चेतावनी दिएको छ। संगठनका अनुसार प्रशासनको लापरवाहीले पहाडको शैक्षिक प्रणाली संकटमा परेको छ। 313 अपदस्थ शिक्षक मुद्दामा जीटीए सभाबाट अदालतमा अपील। अनित थापा आज कोलकाता प्रस्थान। जीटीए क्षेत्रका अपदस्थ 313 जना शिक्षक शिक्षिकाहरूको मुद्दाबारे गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीए सभाद्वारा न्यायालय समक्ष अपील दायर गरिने जानकारी जीटीए प्रमुख अनित थापाले दिएका छन्। पहाडमा पढाई सुचारू, विद्यालय बन्दको निर्णय स्थगित। बोर्ड परीक्षाको मुखमा विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राख्दै शिक्षक संगठनले विद्यालय बन्दको निर्णय स्थगित गरेको छ। यससँगै दार्जिलिङ पहाडका विद्यालयहरूमा पढाई सामान्य रूपमा सुचारू भएको छ, जसले विद्यार्थी र अभिभावकहरूलाई ठूलो राहत दिएको छ।
जीटीए ट्राफिक एडभाइजरी समितिको बैठकको माग गर्दै टाइगर हिल जाने टुरिस्ट यातायात सेवा भोलिदेखि बयकट। यथाशीघ्र जीटीए ट्राफिक एडभाइजरी समितिको बैठक डाक्नुपर्ने माग गर्दै हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले भोलिदेखि सूर्योदयको लागि प्रसिद्ध टाइगर हिल जाने टुरिस्ट यातायात सेवा बयकट गर्ने घोषणा गरेको छ।
समुदायका लागि नयाँ सार्वजनिक भवन सञ्चालनमा। NH 10 अन्तर्गत गेल खोलामा एमपीएलडीएएस सहयोगमा निर्माण गरिएको सार्वजनिक भवन उद्घाटन भएसँगै स्थानीय समुदायका लागि नयाँ सुविधा उपलब्ध भएको छ। यसले सामाजिक, सांस्कृतिक र सामूहिक कार्यक्रमहरू सञ्चालन गर्न सहज बनाउने अपेक्षा गरिएको छ।
दार्जिलिङ वेलफेयर सोसाइटीद्वारा घुम जोरबङ्लो स्पोर्टिङ क्लबलाई फुटबल किट सहयोग। दार्जिलिङ वेलफेयर सोसाइटी DWS ले आज घुम जोरबङ्लो स्पोर्टिङ क्लबलाई आउँदो प्रतियोगिताका लागि फुटबल किट प्रदान गरेको छ। यस सहयोगको उद्देश्य आर्थिक रूपमा कमजोर पृष्ठभूमिका बालबालिकालाई खेलकुदतर्फ प्रोत्साहन गर्नु रहेको सोसाइटीले जनाएको छ।
पर्यटन क्षेत्रमा सकारात्मक संकेत। मौसम अनुकूल बन्दै जाँदा दार्जिलिङमा पर्यटकहरूको चहलपहल बिस्तारै बढ्दै गएको छ। स्थानीय व्यवसायीहरूले आगामी दिनमा पर्यटन गतिविधि थप सक्रिय हुने आशा व्यक्त गरेका छन्।